नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज नेवार जातिको महान पर्व इन्द्र जात्राको उपलक्ष्यमा सिक्किम नेवार गुठीको तत्वाधानमा जुन चाहिँ गान्तोकमा स्थित भानु उद्यान छ, यहाँदेखि लिएर एमजी मार्गसम्म यहाँनिर कुमारी माताको यहाँनिर जात्रा भएको छ। र अहिले तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँनिर नेवारी जातिको जुन चाहिँ पारम्परिक नृत्य यानि कि डान्सको यहाँनिर प्रदर्शनी भइरहेको छ, जुन चाहिँ यो नेवार जातिको पारम्परिक डान्सलाई लाखे डान्स भनिन्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, लाखे डान्स गरिरहनु भएको छ। र जुन चाहिँ यहाँनिर कुमारी रथ यात्रा भएको थियो, यसमा सिक्किमभरिका विभिन्न शाखाहरूले पार्टिसिपेट गर्नुभएको छ। र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो रिपोर्ट। इन्द्र जात्रा यहाँनिर पालन गरिरहेको छ र तपाईँ पनि उपस्थित हुनुहुन्छ है। इन्द्र जात्राको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
म आज हाम्रो इन्द्र जात्राको उपलक्ष्यमा हामी सबै नेवार जातिलाई यो इन्द्र जात्राको सबैलाई शुभकामना दिन चाहन्छु र हामीले आज भव्य रूपले सिक्किममा मनाइरहेको छु र सबैले राम्रोसँगले मनाइदिनुहोस् होइन। सबैलाई यही शुभकामना दिन चाहन्छु। इन्द्र जात्राको यो पर्वलाई सबैले धुमधामसँगले मनाइदिनुहोस् र यसरी नै सधैँ सधैँ हामी इन्द्र जात्राको सेलिब्रेसन गर्न पाऊँ भन्ने आशा राखेको छु।
हजुर, हामी के अरे माथिटार बाघे खोलाको शाखाबाट आएको है। हाम्रो शाखा के अरे 43 शाखा हो र हाम्रो शाखाको नाम चाहिँ एमबिबी शाखा है। र आज हामी यो इन्द्र जात्रामा हामी यहाँ के अरे पर्व मनाउनलाई हामी यहाँ आइपुगेको छौँ है। र सबैलाई अब यो के अरे आजको यो इन्द्र जात्रा है, कुमारी माताले सबैलाई अब रक्षा गरून् है। सबैलाई शुभकामना दिँदै हामी यो आजको यो पर्व हर्ष उत्साह बनाउने कोसिस गर्दैछौँ। हस्, धन्यवाद।
जोजोलापा तारेमाम। हाम्रो इन्द्र जात्रा पर्व यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, यो यसदेखि कोखादेखि सुरु हुन्छ। यो कोखामा दुई कलरको कपडा हुन्छ, एउटा सेतो कपडा, एउटा रातो कपडा। रातो कपडा हाम्रो जुन चाहिँ छ गणेशको प्रतीक हो भनेदेखि सेतो कपडा गणेशको प्रतीक हो। र त्यसरी नै हामीले 8 दिनदेखि नै यो जुन चाहिँ इन्द्र जात्रा मनाइरहेका छौँ। इन्द्र जात्रा मनाउनुको पछाडि पौराणिक जुन चाहिँ हाम्रो मान्यता छ, त्यो मान्यता अनुसार के छ भनेदेखि चाहिँ इन्द्रदेव जो स्वर्गको राजा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो आमाको जुन चाहिँ मतलब आज्ञा अनुसार उहाँले स्वर्गबाट चाहिँ जुन चाहिँ धरतीमा आएर चाहिँ जुन चाहिँ पारिजातको फुल हुन्छ त्यो टिप्नको लागि चाहिँ आउनुभएको हुन्छ। तर अब मतलब नेवारहरू त्यो टाइममा जुन टाइममा चाहिँ अब पौराणिक काल थियो, त्यो टाइममा नेवारहरूले चाहिँ इन्द्र देवलाई चिन्नु भएन र उहाँहरूले चाहिँ 8-7 दिनसम्म चाहिँ उहाँलाई चाहिँ बन्दी बनाएर राख्नुभयो। किनभनेदेखि उहाँहरूले के सम्झिनु भने यो एउटा चोर हो भनेर। र जब चाहिँ 7 दिन बित्छ र माथि मतलब स्वर्गमा चाहिँ एक किसिमको अब मतलब कोलाहल मचिन्छ कि इन्द्रदेव नै हुनुहुन्न र उहाँको आमा जो के अरे उहाँलाई खोज्दै खोज्दै काठमाडौँ भ्यालीमा आउनुहुन्छ र पाउनुहुन्छ कि नेवारहरूले चाहिँ उहाँको छोरालाई चाहिँ के बन्दी बनाएर राखेछ। र त्यो बन्दी बनाएको जब थाहा पाउँछ कि उहाँ चाहिँ इन्द्रदेव हो भनेर, त्यस पश्चात चाहिँ नेवारहरूले चाहिँ क्षमा प्रार्थी हुँदै चाहिँ यो इन्द्र जात्रा मनाएको। र सँगसँगै बादमा चाहिँ मल्लकालीन युगमा चाहिँ के भयो भनेदेखि चाहिँ मल्लहरूले जब हाम्रो कुमारी माता हुनुहुन्छ जो चाहिँ लिभिङ गडेसेस हो, जो चाहिँ मतलब संसारभरिको कुनै पनि जातिले चाहिँ आफ्नो जुन चाहिँ छोरीलाई चाहिँ देवी भनेर पुज्दैन। 3 वर्षदेखि 9 वर्षसम्मको छोरीलाई चाहिँ 3 वर्षदेखि सुरु गरेर 9 वर्षसम्म चाहिँ माताको रूपमा गर्नुहुन्छ, उहाँको पनि जात्रासँगै निकालिन्छ। र त्यो टाइममा चाहिँ इन्द्रलाई चाहिँ क्षमा प्रार्थी मागेर नेवार जातिहरूले चाहिँ उहाँलाई प्रार्थना गर्नुभयो र इन्द्रले वरदान दिनुभयो कि तिमीहरू जुन जग्गामा बस्छौ त्यो जग्गामा चाहिँ एकदमै वर्षा हुन्छ र मतलब स्पेसली कल्टिभेसनसँग रिलेटेड हो हाम्रो यो। र त्यो कल्टिभेसनसँग नेवारी जात्रा चाहिँ यो इन्द्र जात्रा मनाएर गएको हो। र शुभया, धन्यवाद।